Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
फुक्क जिन्दगी। जिन्दगानीमा चिउरा मन नपराउने मान्छे म, तर अहिले आएर यही चिउरा चपाएर बस्नु परेको छ। अब भात खानलाई घरभित्र चामल छैन, चामल किन्नलाई गोजीमा एक पैसा छैन। त्यत्तिकै मैले पैसा न सैसा टिकी ट्यास ट्यास भने त होइन क्या। अहिले आएर बुझ्दैछु पैसा न सैसा टिकी ट्यास ट्यासको महत्त्व। अब चिउरा खानलाई पनि दाँत झरिसके, चपाउनै मिल्दैन क्या। अब भोक लागेको छ, खानु परिहाल्ने। अब दाँत झरिसक्यो
ला दादी, अहिलेलाई त त्यो मालतीकोबाट एक माना चामल पैँचो लिएर आएछु, यही पकाएर खाउँ ल। अब भरे चाहिँ के खाने हो त आफै विचार गर।
भनेपछि हाम्रो जिन्दगी मालतीकोबाट एक माना चामल पैँचो ल्याएर भात खाने दिन समेत आयो होइन त। ल चिउरा खा।
हेर्दा अरे अब यसरी कति दिन चल्छ भन् त? अब तैँले पनि केही काम गर के।
के रे फेरि भन्छ एकपल्ट केही काम गर्ने।
अनि
गाउँपालिकाको भुपू अध्यक्षको छोरो, वडा कार्यालयको भुपू खर्चा जस्तो मान्छेले काम गर्न सक्छ? गाउँमा कत्रो इज्जत छ मेरो। बरु हेर बहिनी, कहीँ कहीँ जागिर खाएको कि
के रे दारे, तँलाई अलिकति लाज लाग्दैन दारे गोरु? यत्रो बुढो भएको दाइ चाहिँ घर पसारिएर बस्ने, अनि अब मैले जागिर खान पर्ने?
हेर नि त्यहाँ कसो गरेको छ भनेपछि तँलाई पढाएको लेखाएको के बसी बसी भात घिच्नलाई हो?
मैले मात्रै घिच्या छु, तँ गोरुले घिच्या छैनस्? आफू चाहिँ बसी बसी सुतेर गाउँ घुमी घुमी खान्छ दारे।
चामल
मरिस् त, मरिस् त, पैँचो गरेर ल्याएको चामल पनि पोखेर मरिसक्यो। अब खा, त्यही चिउरा खाएर बस।
खै कहाँ पक्किएको छ? त्यहाँ पक्किएको छ चिउरा त खानु खानु होइन झिक्या।
पोखेनस् त अनि सबै पोखिएन अलिकति।
ओहो होइन, जसो भए म जाइयो। आफूभन्दा ठुला मान्छेको इज्जत गर्नु सक्ने, सम्मान गर्नु सक्ने कस्तो?
तँ दरे नि, तँ दारे, बहिनीलाई माया गर्न सक्दैनस्, बहिनीलाई सम्झाउन सक्दैनस्। लखर लखर गाउँ घुम्या छ, तिन हाँडी घिच्या छ। तर अब चामल पनि छैन, यही चिउरा खा ल, के त
फेरि फेरि हात होइन, तँलाई योभन्दा कति माया गर्नु? तँलाई मैले हात हाल्यो भने म राख्दैन, तर बहिनी भएर मात्र मैले सहेर आएको। के तँलाई हाने मैले के
खानेको? आया आया नहाने, म मारिदिन्छु तँ दारे नि
नमस्कार है, नमस्कार। म हजुरको बुवाको साथीको मामाको छोरा। दुई चार दिन पाहुना बसौँ कि भनेर आएको हजुर।
दुई चार दिन मात्र किन, दुई चार महिनै बस्ने गरी आउनु भए चाहिँ राम्रो हुन्थ्यो नि।
त्यही त।
तपाईँहरू भन्नुहुन्छ भने दुई चार वर्षै बस्थ्यौँ नि, होइन दिदी?
हो नि।
ए साँच्चै परिचय गराउनै बिर्सेछु। उहाँ चाहिँ मेरो दिदी, उहाँ भान्जा र उहाँ चाहिँ काका हुनुहुन्छ है।
ए भनेपछि त शाखा सन्तानै बोकेर पो आउनु भएको रहेछ। अझ शाखा सन्तान मात्रै भन्दा पनि छिमेकी पनि बोकेर आउनु भएको भए हुन्थ्यो।
तपाईँहरू आत्तिनु पर्दैन, छिमेकीहरू पनि आउँदै हुनुहुन्छ, गाडी छुटेर अर्को गाडीमा आउँदै हुनुहुन्छ।
अब कोची पैसा न सैसा टिकी ट्यास ट्यास। अब मालतीकोबाट एक माना चामल पैँचो ल्याइथिएस्, अब खिन्ते काकाकोमा गएर 10 माना चामल पैँचो ल्याएर आइज।
रिसानी माफ।